अहिले राति चाहिँ 12 बजेर 10 मिनट गइसक्यो है। अनि यति राति भिडियो सुरु गर्नुको कारण चाहिँ, मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ भ्यालेन्टाइन्स डे सुरु भयो ठ्याक्क है। 12 बजे चाहिँ तपाईँहरूलाई पनि विस गर्न मन लाग्यो। Happy Valentine's Day, guys. Thank you so much for all your love and support. I am always very blessed, happy अनि के भन्छ त्यो सबै है। त्यही भएर you guys are also very very much special for me. त्यही भएर चाहिँ मैले चाहिँ आज त ढिन्चो इङ्ग्लिस बोलेको त मैले। ओ, यसो ठ्याक्क बत्ती सत्ती अफ गरेर ल अब चाहिँ एडिट गर्न बस्छु, भोलि हाल्ने भिडियो भनेर बसेको थिएँ म। तर चाहिँ एडिट गर्नुभन्दा अगाडि चाहिँ झ्याप्पै याद आयो, ओहो, गाइजहरूलाई त छुटाउनु भएन मेरो। त्यही भएर चाहिँ thank you so much, guys है। अर्को कुरा चाहिँ आज चाहिँ सुरु भिडियोमै भन्न चाहन्छु तपाईँहरूलाई है। आज चाहिँ भ्यालेन्टाइन्स डे हो नि त, सुरु भयो नि त ठ्याक्कै। अनि आज चाहिँ बाबाले चाहिँ आमालाई के भन्छ अरे, आइफोन 17 प्रो म्याक्स गिफ्ट गरिदे बाबु भनेर मलाई पैसा पठाइदिनु भएको छ। म भोलि बिहान चाहिँ फर्स्टमा उठ्छु, उठेर फुटसल छ, फुटसल खेल्न जान्छु। त्यसपछि चाहिँ आमालाई फोन लिइदिन्छु है। पछि चाहिँ एउटा केक पनि काट्दे है भनेर भन्नुभएको छ बाबाले। भोलि चाहिँ it's very much excited है। आमाको नयाँ फोन आउँदैछ, 17 प्रो म्याक्स, त्यही पनि Valentine Day gift from my dear बाबा। म चाहिँ भोलिको लागि, भोलिको दिनको लागि एकदम एक्साइटेड छु। किन भन्दाखेरि चाहिँ आमाले ठ्याक्क मैले पनि 17 किनेको थिएँ नि त अस्ति भर्खरै, भाइलाई पनि आइप्याड लिएको थिएँ, अनि मलाई पनि किनिदिएन फोन 17 भनेर एकदम चासो राख्नुभएको थियो आमाले। अनि बाबालाई पनि गुनासो पोखिराख्नु भएको थियो, मेरो 13 पुरानो भयो, ब्याट्री पनि सकिन्छ, स्टोरेज नि पुग्दैन। I guess आमालाई चाहिँ केही थाहा छैन होला। कस्तो एक्साइटेड छु म, आमाको रियाक्सन कस्तो हुन्छ होला भनेर। त्यही नै गाइस, स्टे ट्युन है, अन्तिमसम्म हेर्नु भिडियो। आज भने त भिडियो छुटाउनु हुन्न तपाईँहरूले, फेरि बिच बिचमा फेरि के के ट्विस्ट, के के उसहरू हुन्छ क्या।
The next morning.
Happy Valentine
day.
गयो कान्छी स्कुल?
छुट्टी छ शनिबार आज।
उठ डाका।
आज भ्यालेन्टाइन्स डे हो आमा, म हजुरलाई एउटा गिफ्ट दिन्छु।
Happy Valentine Day.
Happy Valentine's Day.
ल, होमवर्क गर अब। गुड मर्निङ बाबा, ढोक दिन्छु बाबा।
गुड मर्निङ बाबा, ढोक दिन्छु बाबा।
ह्याप्पी भ्यालेन्टाइन डे बाबा।
डे बाबा। आलु, मलाई आज मिठाई किनिदिनु पर्छ है।
त मेरो गर्लफ्रेन्ड हो, मिठाई किनिदिनु तँलाई आज।
गिफ्टहरू किनिदिनु।
मलाई किन्दैन बरु सबैले।
So hi guys and फेरि welcome back to our new Hi guys, फेरि पनि welcome back to our new video. दिनको सुरुवात भइसकेको छ है। हिजो भएको थियो खासमा दिनको सुरुवात। 9:45 हुन लाग्यो। 10 बजे चाहिँ हाम्रो फुटसल छ। अब चाहिँ म हिँड्न लागेको। अनि अहिले सबै प्लानिङहरू अहिले एकछिनमा गरौँला है। त्यहाँनिर आज रमाइलो गर्नुपर्छ।
के गरौँ ल?
के? खुब चासो छ है तँलाई।
भन न।
Futsal, futsal. By by आमा, बाई बाई, बाई बाई कान्छु। ल, बाई बाई। त अहिले बाहिर जाने हो? ए, ल ल, निस्किए गाइस। ल, फोन आएको आएछ, अब म लागिहालेँ। पहिला फुटसल भ्याम, त्यसपछि चाहिँ सरप्राइज। फोन पनि मैले मेरो यो फोन जहाँ किनेको थियो म त्यहीँ किन्नेवाला छु, पोखरा आइफोन स्टोरमा। अनि मिलाएर अनि भ्याट बिल सबै त्यो उस भएकोवाला के, वारेन्टी, 2 वर्षको वारेन्टी भएको फोनहरू पाउँदो रहेछ क्या। चिनेको साथी नि हो, अनि हल्का मिलाएर नि गरिदिन्छ। त्यही भएर चाहिँ म त्यहीँ जानेवाला छु फोन लिन चाहिँ। यदि तपाईँहरूलाई पनि फोन चाहिएको छ भने पोखरा आइफोनमा जानु होला है। म अहिले लोकेसन देखाइहाल्छु अहिले लिन जाने बेलामा। ए, छिटो आइज। नमस्ते। रेडी भएर बस भनेको दाँत मोल्दै पो रहेछ यो त। रेडी पनि भएन।
मम्मीले यसो पैसा दियो त आज यसो ठगाले खानु जाने।
ल है, दादाको रेडी हुँदै हुनुहुन्छ।
मेरो त केटी नै हुन परेन भनेको, हजुर टेन्सन दिनेवाला कुरा नगर्नु। बिचरा हिजो भाइ बितेको रहेछ नि, 18 वर्षको।
को भाइ?
थाहा पाइस्?
अहँ। म त भर्खरै उठेको।
के अरे, डिक बाइक किनिदिएको।
एक्सिडेन्ट भएको?
ट्याक्सीसँग, अँ?
एक्सिडेन्ट भएको?
अँ, बितेको रहेछ।
दादा, कति ढिलो गर्नुभएको भनेको यार?
दादा, प्लिज, एकैछिनमा रेडी भयो नि दादा।
आज सिस्टम छैन?
सिस्टम उता मिलिसक्यो, मैले अब कल गर्न बाँकी हो।
के?
हँ?
के?
Ticket system.
ए, मैले त अर्कै सिस्टम भनेको कि खानपिन।
के?
चिप्स सिप्स, रेड बुल सेडबुल हान्न पाए त।
मिलेन नि त सिस्टम, अघि भन्न पर्ने सिस्टम हो यार। जर्सी सर्सी हो बुटै छैन यार।
आज पनि गाइस गोरेदाहरूसँगै हो। आज भ्यालेन्टाइन डे यार, ह्याप्पी भ्यालेन्टाइन डे यार।
Happy Valentine day.
के छ त नि आजको प्लान?
तेरो चाहिँ छ होला नि, मेरो त के प्लान।
ए मलाई लगाइदिइरहेको हेर्न।
आज त हाम्रो प्लान छ होला नि।
केमा?
5:55।
दादाले सिस्टम मिलाउनु भयो भने जाने हो के रे?
यस दाई।
हेलो।
हजुर।
कहाँ भाइ भनेको कि यहाँ ए यहीँ हान्छ कि यहाँ यो पछि गेम छ अरे कि।
ए, आउँदै हो दाई।
ढिलो आएर भोलि आएन त त्यस्तो दिन कहाँ हुन्छ भनेको।
ए ल ल हुन्छ दाई, ल आइहाल्यो। आउँदै हो क्या हामी त।
कहाँ 10 बजेको गेम हो, यहाँ 7 बजी लगाइसक्यो। अनि कहाँ खेलाउनु कि त्यहाँ बिहान 11 बजी गेम छ अरे कि।
10 बजेको गेम हो अरे।
दिल्ली गएको हुन्छ अनि।
ए हो र, म त थाहा थिएन है दाई, म त केही पनि नभन्नु। केटाहरू लास्ट ढिलो आयो अनि के हान्नु त। ल।
फायरमा छ त गोरे दाइ त आज त। ओ हेलिकप्टर।
यो म्यास किदार बल्ल आयो कि यो।
के?
ओ भित्र हाले।
के कता?
पेट्रोल हाल्न दिएको हेर्न, अस्तिदेखि दिएको यार, 3 दिनपछि आयो यार।
घुमाया घुमाइ छ मान्छे।
मैले ल पेट्रोल हाल्न दिएको थिएँ यार, पाइलो त्यही भएन कि। साथी हामीलाई केही हतार छैन, बरु गेमको पैसा तिरौँला हिँडौँला सुरुक्क बिस्तारै। हस् हस्।
हस्।
नातिन यार, दाजु छ त।
हजुर भएर आत्तिनु पर्ने अवस्था हुन्छ। ओ हाँस मारिन्छ कि क्या आज त यार। जान्न त दादाहरू त फेरि यार गइ गने।
यिनीहरू बिस्तारै हिँड्छ कि। ओ हेलो सर, बाटो खाली गरौँ न यार, टेन्सन परिसक्यो, ढिलो भयो क्या सर।
दोष खतरा दोष जोसँग बोलिदिन्छ मान्छे त त्यस्तै हो, यी हाँस्छ नि बोल्दै हो अरे। ल आइपुग्यो फुटसल।
ल आइपुग्यो।
टापु हान्नुपर्छ दोस्त यार।
मलाई त मुखले अहिले च्यापेको हो, 1 घन्टा हुन्छ।
हेलो हेलो। ल है, सुरु भइसक्यो गेम। अहिले चाहिँ दाइहरूको 3 हाम्रो 0। है हारियो है आज पनि।
आज चाहिँ हारिए, दाइकोमा भिडियो आउँछ आज चाहिँ।
हारियो। पत्र यसरी उता साइड ल हेर।
साइड लाग्यो।
7 रोनाल्डो।
जे छेपारो।
छेपारो रे।
परेर के काटेको
ए पर्ला नि ए।
कुखुरा होला नि।
नाक नि छेड्नु हो।
नाक नि छेड्नु। नाक छेड, चाक छेड, यहाँ छेड, यहाँ छेड।
छेडेको छेड्छु त आफ्नो ज्यान।
कामी के कट हेर्न, कट परेलाको कट।
अँ आज बिचार पत्र खेल्नै भएन, आज जनसङ्ख्या धेरै थियो अनि आज मैले त्यही माथि भिडियो नि बनाएन अहिले पछि। ओइ ओइ ए जङ्केको हेर्न त्यो।
यो चाहिँ सानो ठुलो भइसक्यो यार।
कुकुर जत्रो पनि छैन।
कस्तो हाइटै नबढेको हो कि के हो यसको यार? नबढ्ने हो कि जिन्दगीमा हाइट के हो? अब त बढ्दैन होला यहाँ अन्त त।
ए अनि तँलाई घोडा पार्छ अनि।
टोक्दैन हुन्छ नि खुट्टामा। बल्ल थाहा हुन्छ नि, रुन्थ्यो होला।
जाम न दादा यार।
रोक्न पत्तरसँग सिस्टम मिलाउँदै क्या म।
हिँड्न हिँड्न कपाल काट्नु जान्न हो कि?
ल के ए गोरेदालाई ल्याङ हानिरहेको त्यसले एक कल हान्दै है दोस्तले त्यहाँ भरे 5:55को लागि।
हुन्छ कि हजुर, के गर्लफ्रेन्ड भएछ?
भ्यालेन्टाइन डे रे आज बिजी रे बुढो त त्यो भएर।
गर्लफ्रेन्ड भएको मान्छे त केही भएन।
कतिजनाले दिन्छ होला है माया है। बुढो दाइको फ्रेन्ड हेर्न को को गोरो दाइको फ्रेन्ड हेर्न एकचोटि। यस्तो त डेन्जर लाइन छ। भन्दैन मैले चिन्दा गोरो दाइको फेरि आउँदै टिकटक।
ल हेर त्यसले हेर।
जो फुल एक्स्ट्रा हो त्यसले 78 78।
ए हिँड्न यार, कपाल काट्न हो यार।
म काट्दिउँ, मैले खान्छ काट्छु।
लाभा रे फेरि लाभा जस्तो काट्ला फेरि।
ए यस्तै काट्ने होइन है, यस्तै काट्ने होइन।
लाभाले त्यो भाइलाई काट्दिएको हेर्नु न, कस्तो बञ्चरले काटे जस्तो गर्छ।
को फोटो छ?
भाइको होइन,
बन्चरोले काट्यो जस्तो काट्यो।
भाइ फेरि मान्ने यार, कस्तो होला।
टिकटकै हालिदियो त यार।
बन्चरोले कस्तो काटेछ नि।
ए यार, ए हेर्नु नि झन् लास्टको हेर्नु झन् झुक्किएर हो के, झुक्किएर बिचमा ढल्यो कि यहाँ साइडको हेर्नु, साइडको यहाँ साइडको हेर्नु।
लामोसँगै काट्नुपर्छ।
यसले त डायमन्ड हाल्यो त दाँतमा त यार। ल यो चलाउनु भयो चलाउनु नभयो त।
निकाल पप।
ए मसँग छैन के यार।
ए आमा हो, यिनीहरूको झगडा यार।
त्यो दिइहालिस् यार। 250 पर्छ। आमामामामा महँगो बोय। जाने हो कि? ए मैले घर गएर म्यासेज गरेँ भएन भनेको के, त्यो भाइलाई तिमीहरू ढुक्क हिँड्नु भनेको। ओए पतुर, खाना खान जान्छस् कि नै? त्यति भन्। सबैजना खाना खान बोला हा।
घर बोला अनि काम गर्नेको हेलमेट लिएर आइदिन्छु कि।
चार्जै छैन त अनि।
पत्रुर मलाई घर छोड्दैन नि त। गाईको कुरा नगर।
छ्या छ्या यार,
ओ नहाले ओए। ऊ तु।
त्यो पहेँलो भनिदियो त। छ्या वास्से आएको यार।
छ्या, के खान्छस् भनेको तैँले यार? छ्या,
ए ओए तिमीहरू सेम नपार्दा ओए।
आम्मा कसम गना भो
छ्या भ्याल बन्द गर।
दिन्न।
दोष यार, यो त अति छ यार।
आहा कस्तो राम्रो हावा है।
छ्या,
के छ्या हो ए मैतिर।
गाई ल के हो, भोलि भेट्ने बेला नि। ए बेलुका
ल भोलि।
बेलुका
ओ के दादा यार, 10 चोटि कुरा भयो दादा। सिस्टम बुझिसक्यौ नि।
जाम गयो त हामी घर।
ल ओए लाभा गाडीमा आऊ दादा, गाडीमा आउन। दोस्त तिमी अगाडि आऊ के।
किन
सर यसले लास्ट झ्याउला पनि चलाउँछ कि। मेरो ड्राइभर हल्का भएन क्या।
घर पस्नु मेरो हुन्न।
किन? सराङकोटको सिलेटो पछ्यौरीको उड्यो पल्ला छेउ।
सिस्टममा है, एकैछिन है, सिस्टम है है है।
ओ दाइ मेरो कहाँ हो भनेको के?
पनि किन्नु हो, केक पनि लिनु हो, ओहो भात खान जाने भने हो, फेरि कपाल काट्ने भने हो, कतिखेर हो ट्याक्टिस।
औरै भइसक्यो त अब के हो सिस्टम? कुन हो ब्रेक भने? कुन हो ब्रेक? यो उस हो ब्रेक, यो है,
क्लच हो त्यो।
यो ब्रेक है।
अँ
मलाई थाहा छ क्या तैँले के भन्छस् भने। यो त उल्टो हो त दोष, यस्तो हुन्छ र? यति घुमाउनु मिल्दैन। एकचोटि स्टार्ट गरौँ ब्रेक हानेर।
ब्रेक हान्नु पर्दैन, न्युट्रलमै हो। ल गर ल।
त्यसै छ हो, ब्रेक हान्नु साँच्ची हो नि।
अँ पर्दैन। अँ खोइ स्टार्ट गर्न सक्यो पो।
ओ हेलो एकछिन है, साँच्ची हो नि। सरर सरर सराङकोटको सिरेटो पछ्यौरीको उड्यो मा टोपी लाउन लागेको उड्यो पल्ला छेउ। दोष आउँदै हुन्छ त अनि। मैले गाडी चलाइन भने त अनि सिस्टमै मिल्दैन त, बुझेन।
घन्टी घन्टी लेफ्ट साइड आऊ।
खोइ कहाँ हो? खोइ खोइ ओए ओए दोस्त चित्ता न घन्टी भनेर। ए घन्टी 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 घन्टी।
ठाउँ सब दिन्छ है।
दोस्तले गर्छ कि विकास होइन?
अब त्यसले पनि विकास गरेन भने फेरि म खोल्छु नि फेरि सिस्टम।
के गर्ने हो भने 5:55मा
ए म कल गर्छु कि तिमीहरू नआत्तिनु।
हजुरको भरमा त अलिकति बाहिर बसेर सुनिन्छ जस्तो छ एयरपोर्ट लगाएर।
अघि मलाई पत्रुले भन्थ्यो भिडियो कन्सर्टमा म पास मिलाउँछु भनिसक्यो।
त्यसले के सुन्न, तर त्यसले मैले गरेर त्यो फ्रीमा छिरेको हो।
के भयो पाद्यो? छ्या छ्या छ्या,
कसले हो कि छ्या लाज किन।
डेन्जरै बनायो यार।
यसलाई पादेरै हैरान बनाउने भयो यार।
आम्मा लास्टै
के हाथी
हजुर क्यामेरा अफ गरेँ होइन, गाडी गएको हो।
ह्यान्डब्रेक तान्नै बिर्सेछ।
योले हो, मैले झार्ने अघि तानेको थिएँ।
काम मैले
त
गाडी गएको हो भन्छ त एक्लै जाला फेरि टेन्सन हुन्छ र यस्तो टेन्सन लाउने कुरा नगरौँ त हामीले।
फेरि हानिस्।
हजुर अफ गरेर कति चाँडो होइन अन गरेको क्या पादेको त। हजुर
ओइ ओइ ओइ
छिर्छ कि नै भनेर ट्राई गरेको।
यो त यार दोष यार,
ए पटाङ पटाङ गर्दा त
ड्यासबोर्डभित्र त्यो चुइगमको खोला हाल्ला एसीको त्यो उसभित्र।
हावासँगै ठ्याक्क आओस् न मुखमा। तिमीहरू दुईजना झर त म चलाउँछु।
त झर, त झर, त झर बाहिर पादेर आइज।
तिमी झर म बनाउँछु।
पाक्ने होइन कि गाडी चलाउँछु।
अनै रहेछ यार। ल है हामी डिसाइड गर्दैछौँ है माम खाना कता जाने भनेर। कपाल काट्ने क्यान्सल भइसक्यो।
3 होइन 5 होइन
2 4 चाहिँ स्किप हो।
2 4 2 4 नि हुन्छ यहाँ त। एक ए यहाँ रहेछ। ए रोक है, यो 1 भएन, यो 2 भयो, यो 3 भयो,
5 भयो,
5 भयो,
5 भयो, 3।
3 सिधा बिचमा।
ए मैले बुझिसकेको थिएँ कि तिमीहरूले के भन्छ।
3 सिधै हो।
ल है ल है हाम्रो सिस्टम मिलिसक्यो, हामी आइसक्यौँ माम खाना यहाँ टुसा थकालीमा।
धेरै भ्याइसक्यो, धेरै चाहिँ लिएर आइदियो हुन्छ।
दालमा नि हालिदिनुहोस्। आहा ल 5:55। चोर अनुहार बिगाऱ्यो त्यसले त। बहिनी यो त हजमोला मिसायो त, पचाउँछ नि त दोषीले।
आहा कस्तो आनन्द भएको।
ड्यामडुम माम खाइयो। अब फोन लिन जान्छौँ हामी। चस्मा किने, टोपी किने।
इमर्जेन्सी लाइट
ल गाइस अब चाहिँ हामी आमाको लागि फोन लिन जाँदैछौँ। ल अब हामी चाहिँ फोन किन्न जान लागेको है। फोन किन्ने पसलको नाम चाहिँ पोखरा आइफोन। ए मोबाइल टावरमा हो। कुन फ्लोर रे? फर्स्ट फ्लोर यहीमा हो है। आइफोन पोखरा। यस्तो दायाँ बायाँ कतै नहेरिकन सिधा। अब यहाँबाट यसरी सिँढी चढ्नुपर्छ हामी, फर्स्ट फ्लोरमा पुगिन्छ। त्यसपछि यहाँबाट पनि यता नहेरिकन यता सिधै यता। पोखरा आइफोन। उता गएर स्कुटर भएको ठाउँले आयो है आयो साउदी। यो ओरेन्ज त नलैजाऊँ है, यो पनि मेरो, यो ब्लू है त होला अब है। आज चाहिँ यत्तिकै लैजान्छु है, आमालाई गिफ्ट हो कि।
छ
अनि त्यसपछि आज खोलखाल गरेर अनि भोलि लिएर आउँछु कभर सभर है।
ए मम्मीको लागि। ए ल हुन्छ।
त्यसमा चाहिँ के के आउँछ नि।
योमा अब हजुरलाई चार्जर आयो ओरिजिनल, अनि कभर आयो राम्रो क्वालिटीको, अनि ग्लास, सबै कुरा आयो।
मैले मेरो यो फोन पनि यहीँ किनेको यहीँबाट।
कस्तो चल्दैछ त भनेपछि यो गरिदियो।
ए बवाल यो गरिदियो बिल। ए अनि आइप्याड पनि बिर्सिनु भएन, भाइको आइप्याड नि आइरहेको। पोखरा आइफोन, पोखरा 9, महेन्द्र पुल, कास्की। अनि टेलिफोन नम्बर हेरी यहाँ, इन्स्टाग्राम ठ्याक्कै इन्स्टाग्राम नि हेरी यता साइडमा हुन्छ। यहाँबाट सपिङ गर्नुभयो भने चाहिँ स्कुटरहरू पनि पाउनुहुन्छ नि।
पाइसक्यो।
पाइसक्यो?
अँ पायो नि, अब हामीले 5 गते दिने अरे।
मैले फोन किन्ने बेला त थिएन है त्यस्तो अफर है।
त्यतिखेर पाइसक्यो त।
कुन फोन किन्न पायो नि?
यो नयाँ आइफोन 14 किन्दा।
ओहो 14 किन्ने मान्छेले पाँच, 17 किन्नेले
इलेक्ट्रिक हो कि के हो?
यसरी धन्यवाद।
हुन्छ, welcome.
ल तपाईँले पनि केही भनिदिनुहोस् न।
अन्त अब उहाँ चाहिँ हाम्रोमा फोन लिन आउनुभयो, अहिलेसम्म दुईवटा फोन लिइसक्नुभयो। हजुरको एक्सपिरियन्स चाहिँ कस्तो भयो त हाम्रोमा फोन लिँदा?
मेरो दामी भयो, त्यही भएर चाहिँ म दोहोऱ्याएर आएँ। अनि यहाँ चाहिँ आफूले भच्चाइ नि आफूले फुटाए नि 2 वर्षको वारेन्टी होइन हो, त्यो झन् मेन दामी लागेको कुरा।
हजुर,
अनि त्यसपछि स्क्रिन, अनि त्यसपछि कभर, अनि कभर पनि है, स्क्रिन, कभर, ग्लास, अनि त्यसपछि चार्जरहरू सबै यही फोनसँगै आउँछ है।
कभर, ग्लास।
त्यही भएर चाहिँ म फेरि फेरि फर्केर आएँ यतै।
हजुर,
पोखरा आइफोन।
ल, फेरि केही प्रब्लमहरू भयो भने भन्नु। फोन हजुरले खसाएर फुटाए पनि 2 वर्षमा दुईचोटिसम्म चाहिँ फोन बन्छ।
ल ओके, झुकेर फुटेको होइन कि आफूले फुटाए पनि बन्छ होइन?
हो, आफूले फुटाए पनि एकदम सेफ होइन।
ल ठिक छ।
सिस्टम त राम्रो सिस्टम।
लोकेसन चाहिँ ठ्याक्क महेन्द्र पुलकै यतापट्टि अगाडि, मोबाइल टावर भन्छ यसलाई, Pokhara iPhone mobile tower first फ्लोरमा।
हजुर।
ल ल है त, धन्यवाद, thank you so much.
ल, thank you so much brother, thank you so much for choosing us.
ल ल है त।
Okay, हस्, बाई बाई।
ओहो, ए सेल एक्सचेन्जहरू पनि हुन्छ यहाँ।
हजुर, सबै कुराहरू हुन्छ, के चाहिएमा आउनु होला।
मैले मेरो पुरानो फोन दिएर अनि नयाँ फोन लिएको। ल है त, ल धन्यवाद।
ल, okay brother, see you, bye bye.
ल Okay, bye bye. ओहो, आमा कुन मुडमा हिँडेको होला है, सरप्राइज छ घर फेरि। अब केक लिनु न फेरि। अनि जेबिन दादा चाहिँ आउनु भएन, जेबिन दादा फेरि अलिकति सिस्टम मिल्दैन यहाँ। सिस्टम दादाको सिस्टम अलिकति उतातिर हो, ठ्याक्कै यतातिर। गाडीमै छ, मुख चुच्चो पार्दै बस्यो। आजकल एकदमै बोर लाग्छ, टाइम पनि बित्दैन, त्यसैले म इन्टरटेनमेन्ट प्लेटफर्ममै आफ्नो टाइम बिताउँछु। अनि यो चाहिँ एकदमै सेफ छ, तपाईँहरूले चाहिँ अल टाइम कस्टमर सर्भिस पनि पाउन सक्नुहुन्छ। अनि विथड्र चाहिँ हामीले जुनसुकै ब्याङ्कबाट पनि गर्न सकिन्छ। आजभोलि बर्थडेमा त हामीलाई कसैले गिफ्ट दिँदैन भने यहाँ चाहिँ तपाईँहरूले गिफ्टै गिफ्टको बर्सात पाउन सक्नुहुन्छ। त्यसैले जानुहोस्, मेरो प्रोमो कोड युज गर्नुहोस् र अझै इन्फर्मेसनको लागि चाहिँ तल मेरो कमेन्ट सेक्सनमा पिन गरेको कमेन्ट चेक गर्नुहोस्। धन्यवाद। है फोन पनि लिएर आइसकेँ। ओ my God, नपाँदै। ओ दोस्त यता हेर, हजुर त फेरि यस्तो विषयमा खासै नबोल्नुहोस् है, हेर्नु मात्रै हेर्नु, मुखले चाहिँ नबोल्नु न केही। त्यही नै हो, फाइनली फोन लिएँ। तपाईँहरूलाई पनि फोनहरू चाहिएको छ भने चाहिँ आइफोन पोखरामा जानु होला, ए पोखरा आइफोनमा जानु होला। होइन त, अनि सिस्टम दामी हो नि त, होइन त? आफूले झराम झुरुम पारे अरूमा त हुन्न नि त। यहाँ चाहिँ आफूले झराम झुरुम पारे पनि, आफूले रिसाएर फुटाए पनि काँचो जसरी 2 वर्षको चाहिँ वारेन्टी ग्यारेन्टी हुँदो रहेछ। अनि फ्रीमा बनाइदिनुहुन्छ।
ए घन्टी
लाभा दोस्तले नि फोन किन्दा कता जाने लाभा दोस्त? यस, ठिक ठिक, यतातिर होइन है। सिस्टम त बिग्रियो त यहाँ त। त्यो जिस्केर मात्रै हो, प्लिज फेरि माइन्ड नगरिदिनु होला। आफूलाई जहाँ कम्फर्टेबल लाग्छ त्यहीँ लिने हो नि त, होइन त? हो कि होइन भन्दा जेबिन दोस्त?
जता सस्तो जस्ता भरपर्दो पर्छ त्यतै जाने हो जिन्दगी।
आफ्नो पैसा आफ्नो पैसा जता फाल्ने केही भयो।
अहिले चाहिँ अनबक्सिङ नगरिकन यत्तिकै सिल प्याकै लिएर आएको है, किन भन्दाखेरि चाहिँ आज आमालाई सरप्राइज गर्छौँ। अनि त्यसपछि चाहिँ भोलि चाहिँ ट्याक्क यो स्क्रिनहरू, एउटा कभर पनि फ्री, चार्जर पनि फ्री। चाहिँ हामी फेरि लेक साइड जाँदैछौँ रोलिङ स्टोन हल्का सिस्टम मिलाउन। भरेको लागि सिस्टम मिलिसक्यो हाम्रो, भरे रमाइलो गर्नुपर्छ। मलाई चाहिँ पहिल्यैबाट जान मन लागेको थियो कि 555मा ए भरे बेलुका आउनुपर्छ है यहाँ ट्याक्क 5:55 चिराग खड्का दाइकोमा है। भरे दामी होला जस्तो छ है, सेटअपै यस्तो दामी छ है, त्रिशुल त्रिशुल छ। सही सही सही
आउने त्यही रहेछ क्या, त्यहाँभन्दा अरू केही आउँदैन है।
अब के आउन्न मलाई। स्पिड सुनिस् गीत, यो ठुलो भिडमा म पनि बिस्तारै आफ्नो स्पिडमा बढ्यो। ओहो कस्तो गाइन्छ त भरे त है।
केही पनि छैन, गाह्रो।
ल है गाइस, भरे नि ट्याक्टिस मिलिसक्यो। हामीले केक पनि लिइसक्यौँ, अब सिधै सबैजनालाई छोडेर अनि घर सरप्राइज। ल अब दोस्त अहिले है 5:55।
555 भेटौँ है।
ल
भाइहरूको रुमै उनीहरूले हेर्नु, त्यहाँ ढोकामै बिस्यो भने तिमीले। नि यो भिडियो तेर्साएपछि त बोल्न पनि डर लाग्ने यार।
अरूकोमा त्यस्तो होला, मेरोमा सेफ सम्झिन त यार बाबु यार, के भएको त भनेको।
वो होइन क्या, तर अहिलेको जेनेरेसनहरू के सब फोन घुमाउने के जे हुँदा नि। ए छ्याप्पै ए छ्याप्पै आइन बाहुन्दाई जनै लाएर
लास्ट डुलुवा भयो यार जेमिनलाई भेटेबाट यार।
है। तर मेरो काममा केही हिँड्दैन के, कपाल काट्ने काम थियो त्यसमा नि हिँड्दैन। चल ल बेलुका
ल बाई बाई। अहिले है कता हुन्छ त?
म म्यापतिर हुन्छु, म तँलाई कल गर्छु।
ल ल ल अब लागियो घरतिर। आमा घरमा हुनुहुन्छ कि हुनुहुन्न? कसरी दिने होला सरप्राइज? सुरुमा पहिला केक मात्र लिएर जानु पर्ला। ल आमा ह्याप्पी भ्यालेन्टाइन भनेर ट्याक्कै दिनु पर्ला, त्यसपछि फोन। अब let's see कस्तो हुन्छ, let's go with the flow. घर आए, कस्तो ठिक भयो गाइस। आमा चाहिँ घर नहुनुहुँदो रहेछ। च्याप्प केकलाई फ्रिजमा राखेर आमा अहिले आउने बेलामा सरप्राइज दिनुपर्छ। टमाटर समाटर साइड प्लिज, एक्सक्युज मी।
कति खुसी होला आज मेरो आमा भ्यालेन्टाइन डेको दिनमा। ओहो हो हो, ल है ल, च्याप्प यो चाहिँ यता बन्द भयो होइन। केकको डब्बालाई यता साइड लगाइदिउँ। यता छ नि फेरि अर्को। यो स्पेसललाई कता राख्ने होला? यो स्पेसललाई एरिया ठिक हुन्छ होला हेलमेटको पछाडि, होइन त? ल च्याप्प, ल घर आइयो। माथि कपडा उठायो बाबु भन्नुभयो आमाले। अब म माथि कपडा उठाउन जान्छु अनि अहिले आमा आउनुभएपछि सरप्राइज सुरु हुन्छ। I love you आमा, तपाईँलाई पनि मेरो तर्फबाट ह्याप्पी भ्यालेन्टाइन डे। ओहो, मेरो आमा आउनुभयो त नि। लौ लौ पुन्टु, हेलो काचु, हेलो आमा, कस्तो भयो आजको दिन? हो, फाइनली आमा आउनु भइसक्नु भयो घर।
भात खाएर आयो के अरे, अब त कसले पकाइन्छ?
ए, म त आज कन्सर्ट जाने हो। टिकट आऊ भनेर टिकट दिनुभयो क्या दाइहरूले।
दिरोस् त, दिएर के भयो त, लिनै बस्ने।
त्यो ए बुढी म मान्छे निकै रिसाली मुढी, तर माया तिमीलाई निकै।
भइरस बुढी नि हो जा।
अँ भएन।
म जान्छु न, मेरो पनि छुट्टी हो भोलि।
तँलाई छिराइदिन्छ के र तँलाई? के छ त आमा हालखबर?
ठिक छ, के हुने हो यहाँ हिँड्दा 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 हिँड्दा।
भ्यालेन्टाइन डे कस्तो लागिरहेको छ हजुरलाई?
भ्यालेन्टाइन्स डेमा गिफ्ट भएन, कस्तो लाग्छ?
त्यस्तो भ्यालेन्टाइन हामीलाई लाग्दैन है।
तँलाई चाहिँ कस्तो लागिरहेको छ नि भ्यालेन्टाइन डेमा?
मलाई नि केही गिफ्ट पाएन, राम्रो त राम्रै छ। धेरै नै कपल्सहरू देखिरहेको।
कहाँ देखिस्?
त्यही भएर मैले अब घरतिर हिँडिरहेको।
त्यो त बाटोमा हिँड्ने तयार भयो, आमा छोरा हिँड्छ, दिदी बहिनी हिँड्छ।
होइन, हात समातेर हिँड्दा थियो, दुइटा सेम सेम।
मलाई त हात समातेर हिँड्छ यसरी।
त्यो वाला होइन के, गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको।
आफूले खुब चिने जस्तै बोल्दो रहेछ है।
के हालेको टोपीमा?
मलाई लाग्दै थियो।
ए झ्याप्पै, ए झ्याप्पै, ए झ्याप्पै आयो बाहुन दाइ जनै लाएर।
आमा? ल।
लाउनु ह्याप्पी भ्यालेन्टाइन्स डे।
दाइले मेरो अघि नैदेखि प्लान थियो।
ए ए डिट्टो पारिस बा।
दाइ र मेरो बिहानैदेखि प्लान थियो, हामीले भनेको मात्रै होइन।
हो?
यो यसकोबाट नि होइन, मेरोबाट नि होइन।
धन्यवाद।
बाबाकोबाट।
दिएको यो? केक पनि किनिदिनु पर्यो होला त, के के दिए पो हुन्छ?
हजुरले केही पठाइदिनु भन्नुहुन्थ्यो नि।
जा, झिर्ती छिर्ती लिएर आइज त। त्यहाँ टेबलमा।
के गर्नु त नि, के के दिए पो हुन्छ?
के चाहियो र?
फुल दिन्छ भन्छ त।
फुल?
एउटा फुल पठाइदिन्छ, त्यो त जा खिचेर हामी पठाइदिन्छ भनेको। एउटा फुल पठाइदिन्छ है भन्छ मलाई। त्यो त फुल त हामीले खिचेर पठाइदिन्छ, रियल फुल दिए पो हुन्छ।
ल, Valentine Day, happy Valentine Day सुन्तली मै है।
कसरी याद आएर त? के?
आइया।
केक मात्रै के दिन्छ, एउटा फुल छ नि यहाँ। एउटा फुल यस्तो बनाउनु पर्दैन तेरो बुद्धि।
हजुरले पनि बाबालाई भोइस मेसेजमा चुप्पा गरेको पठाइदिनु।
पठाउन।
ए ल।
ल।
ल ल ल ल ल, ह्याप्पी भ्यालेन्टाइन डे।
बाबालाई धेरै धेरै धन्यवाद।
यो लिनु, यो लिनु। हेर्नुहोस् हेर्नुहोस्, ह्याप्पी भ्यालेन्टाइन डे।
साँच्चै हो?
कस्तो लाग्यो त सरप्राइज? फोन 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 भन्नुभएको थियो नि।
यो के हो त फेरि?
चार्जर।
तेरो कहाँ लियो, त्यहीँ लियो?
ओइ ओइ ओइ, आमाले खोल्छ, आमाको हो यो।
म हजुरलाई मेरो आइप्याड दिन्छु।
ल ल, यो र केक चाहिँ बाबाको तर्फबाट तपाईँलाई भ्यालेन्टाइन डेको गिफ्ट।
धेरै धेरै धन्यवाद।
बाबाले हजुरलाई कम त माया गर्नुहुन्छ?
मैले माया गर्दैन भने हो त? रुन्डा आज त।
ए आमा, ल यो।
कलर हो?
यही कलर हो। मेरो व्हाइट कलर मेरै छ, ओरेन्ज कलर फेरि अलि नराम्रो लाग्यो, अनि त्यही भएर चाहिँ यो।
अब मुनाजीलाई हजुरको त्यो वाला फोन दिनु है।
म नाजालाई भनिसकेँ हिजो।
हो? म अझै आउँछु भनेको?
होला।
अँ, मुनाजीले मलाई बिहान त्यहाँ अघि त्यहाँ फर्किँदाखेरि, त्यहाँ छिन्टानाबाट फर्किँदाखेरि म भरे त्यहाँ आउँछु है भन्नुभएको थियो के लिएर।
हो?
कस्तो लागिरहेको त नि अब त? ओहो, कम्पिटिसन भयो त तपाईँको र मेरो त।
सुन्नु, 17 17।
त 16।
आइप्याड 16।
वाह।
ल, धेरै धेरै धन्यवाद। बिहान तेरो बाबाले मलाई फुल पठाइन्छ भन्थ्यो।
जिस्काएको हाम्रो मैले सब आइडिया मास्टर प्लान फेरि मेरो हो नि।
मैले त्यो त फुल त मैले पठाउँछ, रियल फुल पठाइदिनु भनेको त यस्तो रहेछ रियल फुल। ए, धेरै धन्यवाद।
ओइ।
बाबा मखे।
ल ल ल, अनबक्सिङ गरिहाल्नुहोस् ल।
बाबा मस्किँदै हुनुहुन्छ।
केक नकाटौँ पहिला?
हँ?
केक काटौँ?
ल, केक काट्नु नि त ल। ल।
धेरै धेरै धन्यवाद मेरो तिनजना केटाहरूलाई। समाज लिएर आउनु फेरि।
ल, ह्याप्पी भ्यालेन्टाइन डे।
धन्यवाद। मैले यो सोच्दै सोचेको थिएन।
अनि यो हो नि त अब आमामा, अब कति चलपल लिने हो, हँ?
तेरो बाबाले मलाई केही भनेन त।
बाबा र छोराको प्लान अस्ति झन्डै फुत्काइदिएको नि त बाबाले यहाँ। ल ल ल, आमा।
Hello, happy Valentine.
ला।
काचु, मास्कको कुरा भन्दै बिहान। मास्कको कुरा तँलाई यो कुरा ब्लेम लगाएको छ है अदु। त्यो कुरा सत्य हो भने खान्छस् है अचु।
के?
त्यहाँ बिहान त्यहाँ हजुरको कोठामा एउटा मास्क थियो, त्यहाँ यस्तो हेरेको चुप्पा गरे जस्तो एउटा रेडवाला ऊ चाहिँ यस्तो चुप्पा गरेको छ।
हट, हावा कुरा।
लिएर आइरहन्छ मास्क।
हुन्न हुन्न।
10 मिनटमा लिएर आउँछु।
यसले त्यसो भन्थ्यो मलाई।
ल हेर्नुहोस्।
धेरै धेरै धन्यवाद।
ल खोल्नुहोस् खोल्नुहोस्, अब कति पुरानो फोन मात्र चलाउनुहुन्छ?
तिनजना बोइजहरूलाई।
अब त सर्लक्कै नयाँ फोन।
हात्ती त गइसक्यो रहेछ पानीले।
खोइ गरे म चुप्पा।
मेरो होइन त्यो मास्क।
कसको हो त?
ल है अनबक्सिङ। वाउ।
मैले यो सपनामा सोचेको थिइनँ।
स्यामसङ भइसक्यो।
नहुनु। आगे आउँथेन मैले थाहा।
उइ, ओहो क्या दामी है यो पनि। ए आमा।
हजुरको पनि टाइप सी।
अहिलेसम्म मलाई गिजाएको थिएछ नि तपाईँको टाइप सी छैन भनेर।
आहा। ल ल ल, अलग गरी सुरुल्ल। सुलुलुलु। ओहो। धेरै नकरा।
धन्यवाद। यसको कभर सभर नै हाल्नु पऱ्यो नि त अब।
नि यहीँबाट फ्री आउँछ, भोलि हाल्न जाने। मैले त्यहाँ नखोलिकन तपाईँले खोल्ने भनेर लिएर आएको।
ए हो?
ह्याप्पी।
धेरै ह्याप्पी। मेरो पनि फोन भयो।
हजुरभन्दा धेरै मुनाजे मक्खै अब। मुनाजेले बिचरा पहिल्यैदेखि त्यही पुरानो
अब यो त पहिलाबाट चार्जर छ त।
हँ?
चार्ज छ त।
बल्ल अब भन्नु त कस्तो भयो भ्यालेन्टाइन? अब सोध्न चाहन्छु म तपाईँलाई।
राम्रो भयो फर्स्ट टाइम।
ठ्याक्क म आउने बेला झन् तपाईँ घर नरहेछ, ठिक्क भयो कि।
राम्रो भएछ त।
मैले यो फोन चाहिँ यहाँ हेलमेटभित्र अनि केक चाहिँ फ्रिजमा।
मैले देखाइनँ त्यो त। धन्यवाद तिनैजनालाई, मेरो कान्छीलाई पनि धेरै धेरै धन्यवाद।
तर उनको हात खुट्टा केही थिएन है यसमा।
छ नि है, छ मेरो कान्छीलाई पनि धन्यवाद अन्छी।
के के नै गरे।
हजुर, त्यो खस्ला।
ल है, तपाईँहरूको भ्यालेन्टाइन डे कस्तो भयो गाइज? हाम्रो त एकदम सक्सेसफुल, एकदम दामी भयो।
मेरो यो।
अब त है फोन चलाउन नि मजा आउँछ, फोन हेर्न नि मजा आउँछ।
मलाई त यस्तो डल्लो हाल्दै मलाई यही चाहिन्छ है।
यस्तो डल्लो चाहिन्छ अरे आमालाई।
फेरि यो सजिलो हुन्छ कि है।
ल।
त्यहाँ हालिदिन्छ, हाल्दिनँ?
हालिदिन्छ।
फेरि हालिदियो भने मलाई त यो कम त सजिलो हुन्छ।
यो पनि ओरिजिनल हो, यसको नि वारेन्टी ग्यारेन्टी छ अरे। अँ। यसको चाहिँ यो डब्बा चाहिँ हराउनु भएन अरे। 4500को यो फ्रीमा आउँछ।
फ्री हो?
अँ, नत्र अरूमा त किन्नुपर्छ नि त।
धेरै धेरै धन्यवाद।
Thank you बाबा, यो फोनको लागि मलाई।
अँ।
धेरै धेरै धन्यवाद।
17.
Again, one more time, happy Valentine Day.
धन्यवाद, सेम टु you.
हजुर बाबा, प्लान सक्सेसफुल।
ए, धेरै धेरै खुसी। त्यो त समयले बताउँछ।
ल ल, बुढाबुढी गफ गर्नुहोस्, बाई बाई।
Again, one more time, happy Valentine Day.
धन्यवाद।
Fully complete. अब चाहिँ फोकस ध्यान यतातिर। 5:55, अब एकछिनमा तेरो सोच हाम्रो सोच नै नमिल्ने।
दामी मजा आउँछ। ए बुढी। अनि त्यसपछि ल हामी पार्टीमा जानको लागि रेडी। गाडीभित्र चाहिँ अनिस दोस्त पनि छ। आमा चाहिँ फेरि यता आउनुभएको छ मामा घर। ओहो, मेरो बाइक, मेरो बाइक आजभोलि मामाले इन्जोय गर्नुभएको छ है। हेलो आमोस, खोइ हग गरेको हजुरलाई। आमोस मोटु, happy Valentine day.
चस्मा यस्तो कसले लाउँछ? हेर बिर भन्दा यो सानो
हेलो बाजे, how are you? मामा छैन?
छ नि।
ओहो मामा, ए ए आ आ आ आ आ आ। खै एकछिन लाउनु पाए।
यसले मलाई कस्तो धकेलेको अघि चार पाँचचोटि आज।
कहाँ गयो त्यो?
ल।
के अरे ए एउटा फाइट त देखेकै छैन नि तपाईँले। ल है, मामा र काचु मिलेर डसेछ है मामालाई। काचु रुनै लाहा है लगभग। मामा चाहिँ एकदम खुसी हुनुहुन्छ, किन रुनु भएको भनेर देखाउन पाइएन।
नगराउने कुर्छ र चप्पल हेरेर मैले त्यो घरमा पनि त्यसरी गराउँछु, कुर्छ फेरि घरिघरि।
बिचरा।
ओए आमालाई हेर्छस्? बाजेको चरणमा बस्यो अहिले।
शरणमा
अँ, शरणमा, बाजेको शरणमा बस्यो फुल्लिँदै। बापरे बाप।
10 बजी दिउँसो आउँदा।
ल गयो आमा, bye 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 Amos, bye बाजे। अब पार्टी सुरु। टाडान। ओ मेरो हजुर, ओहो हो हो हो, ओ यसको र मेरो त सेम सेम भयो त। बिर्सिरहेको मामा जस्तो भयो, भान्जा नि त्यस्तै हुनु पर्यो भनेर चाहिँ मैले ठाउँको ठाउँ मामाको चस्मा गाई भन्थेँ च्याप्प। ओहो, यो त हाम्रो सेम डिटो बाटो बिमित जस्तो हो त। ओ बिमित, यता आउनु यता। ओहो ल, यता एउटा बिमित, यता अर्को बिमित। ओहो ल है ल, हामीले पत्र दादालाई पनि भेटिसक्यो। ओए ए कपाल चलाएको रे यार, काट्दा काट्दा ब्याट्री भ्याइएको रे कपाल।
यस्तै ह्यान्सी देख्थ्यो होला यार।
ल है, हामी पाँचजना चाहिँ जम्मा भइसक्यौँ, अरू साथीहरू अझै पछि जम्मा हुन्छ।
जम्मा हुनेलाई एकछिन टाइम छ केटाहरू।
अरू त जम्मा भयो नभए नि हाम्रो चाहिँ भइहाल्यो, अरू त के गर्ने हो।
अमनलाई फोन हान्नुपर्छ।
अमनलाई फोन हानेको उता अरे। भतेर खाँदै।
एकछिन उतातिर खाजा खान जान्छौँ अनि त्यसपछि चाहिँ बल्ल।
अनि बाई।
हाम्रो फर्स्ट खानेकुरा आएको छ रामिन। है, फेरि अर्को रामिन, एउटा सक्यो, फेरि अझै दुईवटा मगाएको।
कस्तो मिठो यार चाउचाउ।
मिट लभर पिज्जा पनि आयो है। भ्यालेन्टाइन डे एकदम राम्रो हुँदैछ। च्याप्प भ्यालेन्टाइन डे। ल है, रङ्गिन छ है रात, हामी आइसक्यौँ। ल अब कन्सर्टतिर।
यस्तै हो है पारा।
औ गर्छ त। ठ्याक्कै एन्ट्री भएछ ल।
When I say Topendra, you guys say gang. Topendra! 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 आज त फेरि शिवरात्रि पनि हो जस्तो लाग्यो मलाई। When I say Jai, you guys say Sombo. Jai!
बिहान उठ्दा फुलको बुट्टा जुत्ता जुत्ता सही सही सही।
यही हो माया भने, यही हो, यही हो, यी माया भने यही हो, यही हो, यी सब मायै माया हो। यो सबै मान्छे होइन, माया हो यो। ल हेर, हामी कतिजना मायाहरू छौँ, ल हेर। Only love, peace sign in the air one more time, let's go. माथि पनि माया, यता पनि माया, दायाँ पनि माया, बायाँ पनि माया।
सम्झिराख्नु मलाई तिमी, नरुनु है जति गाह्रो भए नि। हाँस्न थाले मलाई बल्ल रिस लाग्ने। तिमी मलाई एक्लै छाडी। कति पछि फेरि बल्ल फ्रेस पार्ने। नझार बेबी तिमी आँसु। भेट्न आउँछु तिमीलाई फिर्तै म, काममा धेरै बिजी भएको छु। तिमी नै हो मेरो शब्द। चाहिँदैन मलाई फेरि अरू कुनै केटीहरू, तिमी भए पुग्छ मलाई भक्कु। सम्झिराख्नु मलाई तिमी, नरुनु है जति गाह्रो भए नि। आकाशमा नौ लाखे तारा, तर तिमी भए पुग्छ मलाई। नजानु फेरि मबाट टाढा, सहनै नसक्ने तिम्रो याद सुई भइरहेको म तिमीसँगै छु।
माया तिमीलाई निकै गर्छु बुढी।
घोप्टानी आकाशमा उडी, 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 उडी।
छेउमा नहुँदा हुन्छ साह्रै नै ऱ्याक। किनिदिन्छु गुचीको ब्याग, लिपस्टिक पनि म्याक।
तिम्रै लागि घडी बनाउँदैछु जिगज्याग। दुवैजना स्टोरमा मनाउला एनिभर्सरी। पाप गर्दै बसौँ हामी सबै कुरा मिलेर, एकछिनलाई चिलमा बस्न थालेँ आकाशको झुकेर। ए बुढी, म मान्छे निकै रिसाली बुढी। रास्तामा रास्तामा तिमी पातेको
छैन काम, कहाँ जाम, बाइकले दुनियाँ साटेको। सोच किन आँटेको।
ढोका धुनी, हाई हेलो हाँस्दै हामी कहिले नरुनी। सरर मेरो दोस्रो मोटर बाइकमा घुम्ने।
सुजन फुयालाई एकचोटि ताली। समाधि आउँछ, सबै आउँछ। बजा साथी, बजा। होइन?
गर्दैछु चिल, आहारा ताकेर बसेका छ यहाँ गीत र चिल। खुट्टा तान्नेहरू कति हुन् कति यहाँ दुखी र दुःखको चित्त र दिल। जहिले पनि हुन्छ मेरो टिप्पी मुख। घाँडाबाट मैले कप्याएको छु, हाल्ला गाममै सुप्पी मुख। मुख सुक्खा आँखा लटपट, चिसो पानी खान चाहन्छु घुट्की घुट। बढी भुक्का स्टोन म त सत्य भइरहेको छु, बोल्दिनँ झुट। दिने त निकालिदिउ, अर्को बालिदिउ, बोल्ने उखालिदिउ।
ए, मलाई दिने रे, म लिन्छु। म साइन गरेर ल, ठिक छ, अलि ल। फोन आउँछ है, टाइममा जानुपर्छ है फेरि घर। मेन कुरा त फेरि फ्यामिली हो नि त्यहाँ। फ्यामिलीलाई माया गर्नु पर्यो नि त्यहाँ फेरि। फोन गर्ने, आइहाल्छु भन्ने, तर गइहाल्ने। टाइम लाग्छ भयो भने टाइम लाग्छ भन्ने। तर माया चाहिँ गर्नु पर्यो है, ओन्ली लभ। सबैजना एकचोटि माया।
घरमा पहिलेदेखि दामी, हामी अहिले झनै खतरा। युद्धमा छैन प्रतिस्पर्धा। ओके।
All the people who are hustling, man, every fucking day.
यो ठुलो भिडमा म भने बिस्तारै आफ्नै स्पिडमा बढे अघि। के पनि छैन यहाँ गाह्रो, त्यो पनि थाहा हुन्छ आफूलाई परेपछि। सक्दैनस् तैँले भनेर हौसला गाउँघरमा बस्ने यहाँ छ नै कति। समय लाग्ला गर्दैछु त, गरेर देखाउँछु म भनेपछि। सुखको खोजीमा लागेको मान्छे हो पहिलेदेखि। जति नै माथिले पुगे नि झरिन्छ घमण्ड गरिन मैले पनि। छैन केही थाक, मनमा पाप छैन यो मुटुमा अहिले पनि। भिडमा म बढेँ बिस्तारै आफ्नै स्पिडमा बढे अघि।
त्यही पनि थाहा हुन्छ आफूलाई परेपछि। तैँले भनेर हौसला कम गर्न खोज्ने यहाँ छ नै कति। गरेर छोड्छु म भनेपछि। यात्रा छैन सकेको, हिँड्नलाई धेरै छ बाँकी। आज नै नहोला, भोलि नै नहोला, पर्सि त होला नि गरेपछि। कमाए कति तिनी मान्छे तिमीले बनायो कति।
भने बिस्तारै आफ्नै स्पिडमा बढ्यो कि केही पनि छैन गाह्रो, त्यही पनि थाहा हुन्छ आफूलाई परेपछि। सम्झेर तैँले भनेर हौसला कम गर्न खोज्ने छ नै कति। समय लाग्ला गर्दैछु त
गरेर छोड्छु म भनेपछि।
दम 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 हेले।
है, डेन्जरै रमाइलो गरेर हामी निस्क्यौँ। यो दिँदैछ यो चाहिँ।
स्पिड हाल्नु त अघि अस्ति भाइ। तै पनि
स्पिडमा ओए, स्पिड गान त, स्पिड गान, गान, अलिअलि गान।
यो ठुलो भिडमा म भने बिस्तारै आफ्नो स्पिडमा बढ्यो कि केही पनि छैन यहाँ गाह्रो, त्यही पनि थाहा हुन्छ आफूलाई परेपछि सक्दैन जस्तो।
म त यो गीत सुन्न आएको कि खास गरी।
बिचरा वाउ, कस्तो नयाँ सिस्टम ल्याइदो रहेछ हेर नि दोस्त, पानी स्पिड अब।
रमाइलो भयो।
यो नयाँ इभेन्ट हामी उठाऊँ के साँच्चीकै।
म अहिलेसम्म गएको थिएन यार, फर्स्ट टाइम गएँ, यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो नि। सधैँ मोबाइलमा सुनिरहेको, आज ओहो लाइभ सुन्न पाउँदा त आहा।
सबिन राई।
हैट। रमाइलो भयो नि दोस्त होइन?
एकदम।
जाऊ कि बस्छु।
यो नाचेको रे यस्तो रे के। एउटा बुझ्छ के उयो ट्रेन माथि चढेर के पुरै प्याक भिरेर स्की मास्क लगाएर त्यहाँदेखि हल्लेको कपेले तल झारेर त चाकै चाकमा डन्डा हालेर भित्र छिराइदिइरहेको भ्यान।
कसकोमा?
ट्रेन माथि।
अमर सिंह मेलामा?
पातालो ट्रेन माथि भाँचिन्छ भन्ने नि उसलाई मतलब छैन है।
ओहो, सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन्स डे अनि ह्याप्पी शिवरात्रि।
ओइ दोस्त, अब यसो एकुन प्याक जुस हान्न पाए कस्तो रमाइलो हुन्थ्यो, टक्क लगाएर त्यसपछि।
अझै घर जाने सुरसार चाहिँ छैन है।
एउटा यता, एउटा यता मेरो साइडमा।
आइयो है आइयो, नाम चाहिँ भन्नु पर्दैन होला है।
थाहा पाउनु भयो होला कोही हो भने।
ए यो त झरिरहेछ, नगर्न। ल को भेटियो यहाँ? ओहो ओहो, जेमिन दादा र पतुर दादाले कता ल्याउनु भयो? राम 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 राम। ओहो, घर जानुपर्ने थियो।
तपाईँले यो पनि आउँछु भनेको यसलाई भने
अच्छा, राम राम राम। गोरे दाइ पनि भेटेँ त्यहाँ तल। ल हामी जताततैबाट घुमेर अब निस्क्यौँ। अब सबैजनालाई पाली पाली घर छोडेर घर जानुपर्छ।
Sweet home.
हाँस्छ त पत्तुर त।
के ठुलो के अरे?
भिडमा म भने बिस्तारै आफ्नै स्पिडमा घर जाने। अब अल्झाउन नआए त नअल्झाउन।
ल लाग्यो अब।
बटारिन्छ।
हैट, कति पछि निस्किया, कहाँ कहाँ गयो गयो।